हेलो नमस्कार सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, तपाईहरुलाई पुनः स्वागत छ it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली नवलपुर गैराकोटबाट है साथीहरू। तपाईहरुले पछाडि देख्नुभयो होला म चाहिँ आज किचनमा फेरि आइसकेँ। आज चाहिँ किन भनेपछि हाम्रोमा चाहिँ आज पकौडा बनाएर खाने योजना रहेको छ। एकदम प्याजको सिजन भएको कारणले त्यो पातको चाहिँ सदुपयोग गरौँ भनेर आज चाहिँ कहिलेकाहीँ मिठो चोखो खानुपर्छ। सो अब आज चाहिँ म थोरै बनाएर तपाईहरु सामु देखाउँछु भनेर थोरै भिडियोहरू बनाउन चाहे। अनि साथीहरू तपाईकोतिर गर्मी कतिको बढिरहेको छ? यता चाहिँ नवलपुर गैराकोटमा चाहिँ बिस्तारै अब गर्मी झन्भन्दा झन् बढिरहेको छ। हिजो अस्ति चाहिँ पानी आयो, आज चाहिँ खुल्ला झन् आकाश सफा भएर झन् घाम चर्को लागिरहेको छ। तपाईहरुले देखिसक्नु भएको छ मेरो शरीर फेसमा एकदमै पसिना पसिना भएको छ साथीहरू। ल यस्तै हो साथीहरू, आज चाहिँ म ढिला नगरिकन तपाईहरुलाई एउटा छोटो मिठो पकौडा पकाएको देखाउँछु है त। ल साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ आलु सिटी लाएर पनि राखिसकेको है। पहिले नै आलु सिटी लाएर बसिसकेँ। अब म चाहिँ घलेक लाउनतर्फ लागेँ, किनकि म चाहिँ पकाउने ढङ्ग छैन। मैले चाहिँ पकाउन थालेँ भने सबै तेलहरू छुट्याउँछु कि, त्यही भएर म चाहिँ अब घलेक बाँध्न गएर तयारी हुन्छ है त साथीहरू। ल म चाहिँ तयारी भएँ, पुरै दाग लाग्छ कि। म चाहिँ फुल अघि त्यहाँ खुर्सानी किन्न जाँदाखेरि फुल चोरेर लिएर आएको। भन्न त कोपिला फुल टिप्न हुन्न भन्नुहुन्छ है, तर पनि किन किन मलाई फुल देखेपछि झन् चुटाउन मन लाग्छ खै कस्तो बानी हो मेरो चाहिँ। म चाहिँ यहाँ लाएर अब फुलकुमारी भएर म तयारी हुन्छु। दुई सिटी लाउँदा पनि यस्तो भयो कि साथीहरू, किनकि यो लोकल आलु हो, माथि यो चाहिँ हिमालको छेउमा लगाएको आलु हो। सो ल साथीहरू म चाहिँ आलु खुल्साउन लागेँ है। मैले चाहिँ यहाँ प्याज धोएर पनि लिएँ। ल हेर्नुहोस्, यो चाहिँ घरकै प्याज हो। कतिजनालाई मनपर्छ प्याजको पकौडा साथीहरू। म चाहिँ ठुलो काटेँ, काट्न मिलेन। प्याज पनि काटेर भ्याएँ मैले। के गर्नु, आफ्नो त मोबाइल समाइदिने पनि छैनन्, आफै हेर्नु के गर्नु गाह्रो छ। आफै क्यामेरा मिलाऊ, आफै खिच, समय दिने समेत छैनन्। यो अघिको आलु म यहीँ एड गर्न गएँ। यसमा चाहिँ अब म गोपी नि लिन्छु साथीहरू, गोपी नि काट्छु साथीहरू। धनियाँ है, धनियाँले थोरै मिठो बास्ना ल्याउँछ। यो चाहिँ बन्दा, थोरै बन्दा पनि मिसाएँ मैले चाहिँ। यसलाई नि मसिनो गरेर काट्छु मैले। काट्न लागेँ साथीहरू मसिनो गरेर। खुर्सानी पनि रेडी भयो। ल साथीहरू हेर्नुहोस्, मैले चाहिँ खुर्सानी काटेँ, गोपी, यो उसनेको आलु, यहाँ चाहिँ प्याजको पत्ता छ, अनि यता चाहिँ धनियाँ पनि छ साथीहरू। अब चाहिँ म यसलाई मिक्स गरेर आज चाहिँ पकौडा।
पऱ्यो। ल साथीहरू, म चाहिँ मुसेर पनि तयारी भएँ। नुन राखेको छु, थोरै चाख्छु, ठिक्क लागेको छ। ल म चाहिँ अब पकाउनुतर्फ लाग्छु। साथीहरू, मैले भनेकै थिएँ कि म चाहिँ जोगिन सक्दैन, त्यही भएर यो घलिक लगाएको भनेर। हेर्नुहोस् न यहाँ के भयो, म चाहिँ बेसन घोल्दै थिएँ है, घोल्दा जोगिँदा जोगिँदा यस्तो बिजोग भयो। ठिकै छ। ल हेर्नुहोस्, आगो फुकेर नि मैले के कराई बसालेँ। मेरो चाहिँ यहाँ छ तोरीको तेल, यहाँ छ बेसन, यहाँ रहेको छ छान्नी, यहाँ रहेको छ पकौडा राख्ने, यहाँ रहेको छ आलु, प्याज, कोपी। साथीहरू हेर्नुहोस्, म चाहिँ तपाईँहरूलाई घाम डुबेको देखाउँछु है। ल हेर्नुहोस्, घाम डुब्नै आँटेछ। वाउ, घाम डुबेको बेला, साँझ परेको बेला। ल हेर्नुहोस् साथीहरू, साँझ पख हुन लाग्यो, घाम। यहाँ चाहिँ यो रहेको छ कागती निम्बु, यहाँ चाहिँ फुल खेले फेरि। म चाहिँ आज कपडा धोएर सुकाएको अवस्था। यहाँ चाहिँ के भइरहेको छ आगोले। ल यति भए त हुन्छ होला। शुद्ध तोरीको तेल। म चाहिँ ल हात धोएको, यस्तो गरेर, ल यस्तो गरेर। बजारमा किन्ने भने यसैलाई कति महँगो छ है साथीहरू। अलिक पातलो भयो क्या हो, पातलो भयो साथीहरू। यो चाहिँ तातो तातो मिठो मिठो समय पकौडा खान आउनुहोस्। साथीहरू, यो चाहिँ मेरो दुई धान है, यो चाहिँ दोस्रो हो।
पहिलो चाहिँ यहाँ पाक्यो। पहिलो आउनुहोस् खाना, छिटो सकिन्छ है साथीहरू। धुवाले मलाई देख्नु भएको छ। स्वादिष्ट मिठो पकौडा पाक्यो। र साथीहरू आगो पनि मारेँ मैले चाहिँ, आगो पनि मारिदिएँ पानी हालेर। ए यहाँ चाहिँ अन्तिम। अब म चाहिँ साथीहरू ल मेरो चाहिँ खाजा भन्ने के भन्ने है, साँझ भइसक्यो पकाउँदा पकाउँदा। अब म चाहिँ खाना ल साथीहरू म त रोक्नै सकिनँ है। म चाहिँ अब खान थालेँ। म चाहिँ माथि छतमै खान थालेँ साथीहरू। तुर्न सक्छु कि सक्दिनँ, म चाहिँ थुप्रै लिएर बसेँ। तातो तातो मिठो। म चाहिँ अफ क्यामेरा पनि खाएको है। मुरिन्छ आज। म चाहिँ बाहिर छतमा खाएको है साथीहरू, किनभने भित्र चाहिँ अँधेरो भइसकेछ अनि मलाई चाहिँ खुल्ला आकाशमा खान मन लाग्यो। सो म चाहिँ यहाँ चाहिँ चटनी पनि छ साइडमा, ढोक्को फेरेर खानुपर्छ साथीहरू। अब खाने कहिले कहिले, मैले खाएको देखेर नडराउनु। Last piece. खाजा चाहिँ खाएको थिएन, यति बेला 6 बजिसक्यो। दिसभरिको खाजा यही हो साथीहरू, नडराउनु होला है। फिनिस सक्यो साथीहरू। एकदम लामो समयपछि खाँदाखेरि एकदमै मिठो लाग्यो, आफ्नै हातले बनाएको साथीहरू। तपाईँहरूले पनि मिठो मिठो पकाएर खानु होला है त साथीहरू। ल यस्तै हो, अब खाना पकाउने बेला नि भइसक्यो, अँधेरो भइसक्न लागिसक्यो। मैले चाहिँ खाएर नि भइसक्यो, म चाहिँ अब पकाउनु जान्छु। यस्तै हो साथीहरू, अब तपाईँहरूलाई देखाएर खाइयो, नरिसाउनु होला है। के गर्नु अब, यस्तै। ल अब म चाहिँ बिदाबादी भएर पकाउन जान्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू। म फेरि तपाईँहरूसम्म आउने नै छु नयाँ नयाँ भिडियो लिएर। बाई साथीहरू।